प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्। सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहन्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मासम बुद्धत्व पद प्राप्ति गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज हुन त हाम्रो यो धर्म देशना हरेक शनिबार आउनुपर्ने हो र गत शनिबार छुटेकोले आज म नेपाल बाहिर भएकोले समयको अलिकति अनुकूलता नमिलेकोले अस्ति शनिबार छुट्यो। खास हिजो शनिबार गर्नुपर्ने, हिजो छुट्यो र आज हामी यो प्रवचन गर्ने गरेका छौँ। र भावनाक्रम नामक ग्रन्थलाई आधार मानेर बोधिसत्व यानमा रहेर समथ विपश्यनाको ध्यान गर्ने बारेमा धर्मदेशना यस अनलाइन मार्फत गर्दै आइरहेका छौँ। र साथै साथीहरू, हामीले समथ विपश्यना ध्यानको बारेमा धेरै पटक चर्चा परिचर्चा गरिसकेका छौँ। मेन त आफूले अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास साधना नगरिकन जतिसुकै चर्चा परिचर्चा गरे तापनि त्यति फाइदा लिन सकिँदैन। तसर्थ समथ विपश्यना ध्यानमा आफै लाग्नुपर्ने हुन्छ। यसको लागि पहिला बुझ्नुपर्ने हुन्छ। त्यसकारण बुझ्नुपर्ने विषय चाहिँ भूमि मार्गको बारेमा र मार्गको बारेमा कुरा गर्नुपर्दाखेरि बोधिसत्व यानमा 5 मार्गको वर्णन गरिएको छ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशैक्ष मार्ग। त्यसमध्ये पहिलो 4 मार्ग चाहिँ अभ्यास गर्नुपर्ने मार्ग हुन् भने पाँचौँ मार्ग चाहिँ त्यसको फल हो। मार्ग र मार्ग सत्यको दृष्टिकोणले हेर्ने हो भने सम्भार मार्ग र प्रयोग मार्ग चाहिँ मार्ग मात्र हुन्, न कि मार्ग सत्य। तर दर्शन मार्ग, भावना मार्ग र अशैक्ष मार्ग चाहिँ मार्ग मात्रै नभएर मार्ग सत्य पनि हुन्। र यस किसिमले भन्नुपर्दाखेरि सम्भार मार्ग जुन दिनदेखि तपाईँले मैत्री करुणाबाट प्रेरित भएर बोधिचित्त उत्पाद गर्नुभएको छ, त्यो दिन, त्यो क्षण, त्यस पलदेखि तपाईँ चाहिँ सम्भार मार्गमा प्रवेश गरिसक्नु भएको छ। र सम्भार मार्गमा प्रवेश गरिसकेपछि बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अभ्यास गर्दाखेरि अपनाउनु पर्ने जम्मा 9वटा कुशल धर्महरू छन्। 9वटा कुशल धर्महरू लाई राम्रोसँग बुझेर अभ्यास गर्नुपर्ने हुन्छ। त्यसमध्ये सर्वप्रथम अभ्यासको आधार भनौँ कि जग भनौँ कि यसमा तीनटा कुराहरू छन्। त्यसमध्ये सबभन्दा पहिलो त अभ्यासको आधार, मार्गको आधार नै शरणागति हो। शरणमा जानुपर्छ। बुद्ध धर्म सङ्घलाई सुरक्षित स्थान ठानेर शरणमा जाने।
बुद्ध धर्म सङ्घ बाहेक अरू जति पनि, चाहे त्यो प्राकृतिकबाट बनेको होस्, चाहे कसरी बनाएको होस्, सबै विषयहरू चाहिँ अन्तत्व असुरक्षित छन्। सुविधा होला, तर सुरक्षित भएर ढुक्क हुने चाहिँ कहीँ पनि छैन। त्यसकारण सुरक्षित भएर ढुक्क हुने स्थान चाहिँ बुद्ध धर्म सङ्घ, जसलाई त्रिरत्न भनेर बताइन्छ। साथीहरू, त्रिरत्न नै ढुक्क हुने ठाउँ हो, ढुक्क हुने स्थान हो, भरपर्दो स्थान हो, जुन स्थानमा कुनै पनि असुरक्षित महसुस हुँदैन। त्यसैले सम्यक भवनको मार्गमा मूल मन्त्र बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि भनेर त्रिरत्नलाई सुरक्षित स्थान ठानेर त्रिरत्नको शरणमा गइन्छ। र बुद्धलाई मार्गदर्शक, सही बाटो देखाउने गुरुको रूपमा स्वीकारेर, मार्गदर्शकको रूपमा स्वीकारेर शरणमा गइन्छ भने सम्यक भगवानले बताइएको जुन सही मार्ग छ त्यसलाई सद्धर्मको रूपमा स्वीकारेर शरणमा गइन्छ। र त्यो सद्धर्मको रूपमा स्वीकारेर शरण गमन भइसकेपछि अनुभूतिको हिसाबले केही अंश, ज्ञानका अंशहरू, आर्य मार्गहरू आफ्नो मनमा उत्पत्ति भइसकेको जमातलाई सङ्घ भनेर सहयोगीको रूपमा सङ्घको शरणगमन गरिन्छ। यसैले यो चाहिँ भावी अपनाइने अभ्यास साधना सबैको चाहिँ जग, बलियो जगको रूपमा चाहिँ लिएको छ शरणागति। र त्यसपछि के अरे चतुर्ब्रह्म विहार भनिन्छ। मैत्री, करुणा, मुदिता र उपेक्षा भावना, यी चतुर्ब्रह्म विहारको भावना पनि गर्नुपर्छ। मैत्री यस्तो एउटा भावना अभ्यास हो जुन अभ्यासले गर्दाखेरि जसको प्रेरितबाट सजिलैसँग करुणाको उत्पत्ति हुन्छ। मैत्रीबाट करुणाको उत्पत्ति हुन्छ। करुणा चाहिँ यस्तो एउटा चाहिँ अभ्यास साधना हो, सम्यक सम्बुद्धत्व प्राप्तिको लागि नभई नहुने, नभई नहुने करुणा नै मूल भएको देखिन्छ। अभ्यासको सुरुवातमा पनि करुणाको ठुलो महत्त्व रहेको छ। अभ्यासको मध्यम अवस्थामा पुग्दाखेरि पनि करुणाकै ठुलो भूमिका रहेको हुन्छ र भोलि गएर अभ्यासको अन्तिमबाट प्राप्त हुने परिणाम सम्यक सम्बुद्धत्वको अवस्थामा पनि करुणाबाटै प्रेरित भएर अरूलाई धर्मचक्रको माध्यमबाट तार्ने हो नि त। त्यसैले करुणाको ठुलो भूमिका रहन्छ। मैत्रीबाट प्रेरित भएर करुणाले आँटेको कामलाई कसले पूर्णता दिन्छ भन्दाखेरि बोधिचित्त, चित्त उत्पादले त्यसलाई पूर्णता दिन्छ। र यो तिनवटा विषय चाहिँ अभ्यासका आधारहरू हुन्, अभ्यासका जगहरू हुन्। शरण गमनको विषय, चतुर्ब्रह्म विहारको अभ्यासको विषय र बोधिचित्त उत्पादको विषय। नौवटा बुन्दामध्ये सम्भार मार्गमा अपनाइने नौवटा कुशल धर्ममध्ये यी तिनवटा कुशल धर्म हुन्, जसलाई आधारको रूपमा लिएको छ। अभ्यासको आधार भनौँ कि आश्रय भनौँ कि जग भनौँ कि त्यसको रूपमा लिएको छ। अब अभ्यासको मौलिकता अहिलेको आधार भयो। अब मौलिकता मूल अभ्यासमा चाहिँ तिनवटा बुँदाहरू छन्, शील, श्रवण र चिन्तन, हैन? यो तिनवटा चाहिँ अभ्यासको मौलिकतामा प्रवेश गर्ने आधारहरू भए, हैन। तपाईँ अभ्यास गर्नुभन्दा पहिले यो तीनटा कुरा नभई नहुने, शीलमा रहनुपर्ने, भावी अभ्यास गरिने बारेमा श्रवण गरेको हुनुपर्ने, मनमा रहेका दुविधा दोमनहरू हटाउनको लागि चिन्तन मनन गरेको हुनुपर्ने। यी तीनटा चाहिँ अभ्यासका मौलिकतामा प्रवेश गराउने, अभ्यासको ढोकाभित्र प्रवेश गराउने कुशल धर्महरू हुन्, हैन। र त्यो ढोकाभित्र प्रवेश गरिसकेपछि भावनामा तीनटा बुँदाहरू छन्। मूल अभ्यासको भावना भनौँ न, साधनामा तीनटा कुराहरू छन्। स्मृति प्रस्थान, सम्यक प्रहाण र ऋद्धिपात। यिनीहरू चाहिँ अभ्यासको मूल साधनाहरू हुन्। स्मृति प्रस्थान, यसमा लगभग चार किसिमका स्मृतिहरू हुन्छन्, हैन। शरीरलाई हेरेर, वेदनालाई हेरेर, चित्तलाई हेरेर र धर्मलाई हेरेर गरिने स्मृति प्रस्थान, पालीमा सतिपट्ठान भनिन्छ, भोट भाषामा ढेन्पा न्याउरा सपसी। त्यसपछि सम्यक प्रहाण, कहिलेकाहीँ सम्यक प्रधान पनि भनिन्छ। यो अभ्यासका मौलिकतामा अपनाइने दोस्रो बुँदा हो। र सम्यक प्रहाणले चाहिँ के काम गर्छ भन्दाखेरि गति लिने काम गर्छ। गति लिने, अभ्यासको गतिलाई अगाडि बढाउने, हैन। अनावश्यक कुरालाई यसले रोक्नेछ। अनावश्यक कुरा उत्पत्ति भएको नभएकोलाई उत्पत्ति हुन दिने छैन। उत्पत्ति भइसकेकोलाई यसले निष्क्रिय पार्नेछ। भने आवश्यक पर्ने कुरा उत्पत्ति नभएकोलाई उत्पत्ति गराउनेछ र उत्पत्ति भइसकेकोलाई अगाडि बढाउनेछ, जसलाई भनिन्छ सम्यक प्रहाण। त्यसपछि ऋद्धिपात भनिन्छ। यो ऋद्धिपातले चाहिँ के गर्छ त भन्दाखेरि चार ऋद्धिपात गणना गरिन्छ, चार उपचारहरू पनि भनिन्छ। मेन कुरा चाहिँ जुन अघि माथि श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञाहरूबाट निरूपण गरिएको अथवा निर्णायक परिपक्व हो भनेर पक्का गरिएको सम्यक दृष्टिमा रहेर, हैन, त्यसलाई चाहिँ अगाडि बढाउने जुन क्षमता छ, त्यो क्षमता प्राप्त भएपछि चाहिँ ऋद्धिपात भयो। हो, यसरी यो 9वटा बुँदाहरू चाहिँ सम्भार मार्गमा रहेका साधक साधिकाहरूले अपनाउनु पर्नेछ। अब यसलाई अलिकति विस्तृत रूपमा जाउँ। जस्तो कि चार स्मृति प्रस्थान, काय अनुस्मृति प्रस्थान, वेदना अनुस्मृति प्रस्थान, चित्त अनुस्मृति प्रस्थान र धर्म अनुस्मृति प्रस्थान। यो विपश्यना ध्यानको मेन अभ्यास साधनामा यी कुराहरूलाई अपनाइएको हुन्छ। काय अनुस्मृति प्रस्थानको ध्यान पनि साधारण रूपमा अपनाइने र असाधारण रूपमा अपनाइने दुईटा छन्। त्यसमध्ये बोधिसत्वहरूले गरिने चाहिँ असाधारण रूपमा अपनाइने काय अनुस्मृतिको ध्यान हुन्छ। त्यो भनेको के त भन्दाखेरि काय अनुस्मृतिको भावना गर्ने तरिका चाहिँ चाहे त्यो आफ्नो शरीर होस्, चाहे त्यो अर्को कुनै व्यक्तिको शरीर नै किन नहोस्, जति पनि काया छ, शरीरको समूहहरू छ, यसलाई माध्यमिक सिद्धान्तमा बताइएको 5 किसिमका युक्ति सङ्गतहरू भनिन्छ। 5 किसिमका युक्तिसङ्गत मध्ये कुनै एउटा अपनाएर यो कायाको परीक्षा गरिन्छ। एक एक गरेर यसको चिराफार गरिन्छ। यसको सच्चाइ, यसको सत्यता के हो भनेर चिराफार गरेर हेरिन्छ कि माध्यमिक सिद्धान्तको युक्तिसङ्गतलाई प्रयोग गरेर। उदाहरणको लागि त्यो पाँचवटा युक्तिसङ्गत मध्ये अब एउटाले ल्याउँ। कुनै पनि ठोस विषयवस्तु, तपाईँले त्यो ठोस भनेर, सोलिड भनेर सोचिरहनु भएको छ, त्यो ठोस विषयवस्तुलाई माध्यमिक सिद्धान्तमा उल्लेख भएको पाँचवटा युक्तिसङ्गत मध्ये अब एउटा कुरा म भन्छु। जस्तो कि मेरो अगाडि एउटा मोबाइल छ। यो मोबाइलको प्राकृतिक स्वभाव एक र अनेकबाट मुक्त छ अरे। यो मोबाइलको प्राकृतिक स्वभाव निस्वभाव छ, किनकि एक र अनेकबाट मुक्त छ। यदि त्यो प्राकृतिक स्वभावमै विद्यमान हुने हो भने त कि त त्यो एक हुनु पर्यो, कि त त्यो अनेक हुनु पर्यो। एक पनि नभएको, अनेक पनि नभएको भएपछि त्यो चाहिँ निस्वभाव भयो, हैन? त यस्तो किसिमले हरेक विषयवस्तु, जस्तो कि मेरो अगाडि एउटा मोबाइल छ, मैले यसको प्राकृतिक स्वभावलाई निस्वभावताको बारेमा यदि बोध गर्न सकिनँ भनेदेखि मोबाइल देखेर या त मेरो मनमा लोभ पैदा हुन्छ, मोबाइललाई मन पर्यो, राम्रो लाग्यो, मन त्यता तानियो, हैन? वा यो मोबाइललाई देखेर अलिकति आफूलाई चित्त बुझेन, अविश्वास पैदा भयो, असन्तुष्टि भयो, त्यसले घृणा पैदा गर्छ, त्यहाँबाट रिस पैदा हुन्छ, त्यो पनि सही हेराइ भएन। वा यो मोबाइल के हो के हो, मन परेको पनि होइन, मन नपरेको पनि होइन, एउटा व्यवस्थाको किसिमले हेर्न थालियो भने त्यो पनि सही हेराइ होइन, त्यसबाट पनि मोह पैदा हुन्छ। यो तिनैवटा हेराइ चाहिँ सही हेराइ होइनन्, गलत भइरहेको छ, हेराइमा कसुर गलत भइरहेको छ। त्यसैले सही हेराइ जस्ताको तस्तै दुरुस्तै हेर्नको लागि चाहिँ माध्यमिक सिद्धान्तमा उल्लेख भएको ती युक्तिसङ्गत कारणहरूलाई प्रमाण प्रस्तुत गरेर अनि राम्रोसँग चिन्तन गरेर त्यो चिन्तनले निरूपण गरिएको, परिपक्व गरिएको विषयलाई अनि ध्यान गर्ने हो नि त। यसरी ध्यान गर्दाखेरि त्यसमध्ये एउटा एक र अनेकबाट मुक्त छ। कुनै पनि विषयवस्तु स्वभावसिद्ध छैन, किनकि त्यो चाहिँ एक र अनेकबाट मुक्त छ, हैन? र यो हेराइ चाहिँ जस्तो कि अब हामीसँग दुईटा मात्रै विषयहरू छन्, एउटा नाम धर्म, एउटा चाहिँ रूप धर्म। रूप धर्म भनेको यो भौतिक रूपहरू भयो, हैन? रूप गन्ध, रूप शब्द गन्ध स्पर्श आदि यिनीहरू चाहिँ भौतिक संरचनाहरू, भौतिक विषयहरू चाहिँ रूप धर्म भनियो। नाम धर्म भनेको चाहिँ चेतनासँग सम्बन्धित चित्त, चेतसिकहरू, यी सबैलाई चाहिँ नामधर्म भनिन्छ। भगवानको भाषामा भगवानले प्रयोग गरेको भाषा हो यो नामधर्म र रूपधर्म। अब अहिले अब हामीमा लोभ, लालच, ईर्ष्या, डाह जे जे नकारात्मक सोचहरू जाग्छन्, यही दुईटा विषयलाई लिएर अधिकांश यी नामधर्म र रूपधर्म प्रत्येकको धारणा गलत भइदिनाले नै यी नकारात्मक सोच विचारहरू आउने, नराम्रो कर्म गर्न पुगिने कारण चाहिँ यही नै हो। त्यसरी यो नामधर्म र रूपधर्मलाई जस्ताको तस्तै दुरुस्तै किसिमले बोध गर्न सकेको अवस्थामा त्यहाँबाट मनको व्याकुलता हट्छ, राग रिस मोहहरू हटेर जान्छ, हैन? त्यसैले चाहिँ अब के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ असाधारण विपश्यना ध्यान गर्दाखेरि चाहिँ यो नाम धर्म पहिला यहाँ जस्तो कि रूप धर्मले, अब रूप धर्मलाई परीक्षा गरेर हेरौँ रे। अब रूप धर्मलाई एक अनेकबाट मुक्त छ भनेर चाहिँ त्यसको चाहिँ हैन सूक्ष्म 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 लेभलको अणुसम्म पुगियो, अणुपछि परमाणुसम्म पुगियो। परमाणुलाई पनि खोतल्दै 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 जाने हो भने एक भन्ने नै सिद्ध भएन, एउटा भन्ने नै सिद्ध छैन। किनकि जति खोतल्यो त्यसको उति नै भागबन्डा गर्न सकिन्छ। या लोकले स्वीकारेको यो त अभागीय अर्थात् भाग लाउनै नसक्ने अवस्थाको एउटा परमाणु छ भनेर स्वीकारेको भएको भए तापनि तर अहिलेको जुन प्रज्ञाको दृष्टिले हेर्दाखेरि त्यस्तो भाग लाउनै नमिल्ने भन्ने त त्यस्ता भौतिक कुरोहरू विषयहरू छैन। भाग लाग्छ, काट्नै नमिल्ने, छुट्याउनै नमिल्ने अन्तिम अवस्थाको एउटा वा अष्टकलाप जे भनौँ रे, त्यसको पनि भागबन्डा हुन्छ। कसरी भाग लाउन सकिन्छ भन्दाखेरि त्यसको पनि दसैँ दिशा, अब छ दिशाको हिसाब गरौँ न, पूर्व पक्षको भाग हैन, दक्षिण पक्ष, पश्चिम पक्ष, उत्तर पक्ष, माथिको पक्ष, तलको दिशाको पक्ष, यसरी भाग लाउँदाखेरि त्यसको पनि छ पक्षमा हेरेको छवटा भाग लाग्छ। होइन, एउटै पक्ष चाहिँ छवटा पक्ष भन्यो भने त्यो त मिल्दैन। पूर्वपट्टिको पक्षलाई पश्चिमपट्टिको पक्ष भन्न मिल्दैन। यदि पूर्वपट्टिको त्यो परमाणुको पक्ष नै पश्चिमपट्टिको पनि पक्ष हो भनेर स्वीकार्ने हो भने त त्यहाँ जतिसुकै अणु परमाणु थुपारिए तापनि त्यो के हुन्छ त भन्दाखेरि एकपक्षीय भएर जान्छ। त्यो सोलिड भएर एउटा चाहिँ स्थूल रूप धारण गर्न सक्दैन। त्यो परमाणुको परमाणु रूपमा रहिरहन्छ त त्यसो त हुँदैन। अरू अणु परमाणु थुपारेपछि त्यसको लेभल त ग्रोथ लेभल भएर आउँछ, स्थूल लेभल भएर आउँछ। त्यसैले एक एउटा सिङ्गो भनेर स्वीकारिएको त्यसको पनि भागबन्डा हुन्छ है। भने जस्तै गरेर पूर्वपट्टिको भाग र पश्चिमपट्टिको भाग छवटै दिशाबाट त्यो परमाणुलाई एकैपल्ट हेर्दाखेरि त्यसको छ भाग भएर जान्छ। अनि त्यो भएपछि के भयो भन्दाखेरि त्यहाँ एक पनि सिद्ध गर्न सकिँदैन। अभागीय भाग लाउनै नसकिने स्वतन्त्र एक पनि त्यहाँ टिक्दैन। यदि त्यो सत्ता सिद्ध हो भने त्यहाँ एक हुनु पर्यो, त्यो सत्ता सिद्ध छैन, किनकि एक भन्ने नै त्यहाँ छैन। लौ भइहाल्यो रे, एक भन्नेलाई नस्वीकारिदिउँला रे, त अनेक त छ नि, छवटा भने छवटा त अनेक छन् भन्दाखेरि त्यो पनि सिद्ध गर्न सकिँदैन, किनकि एक बिना छ सिद्ध गर्न सकिँदैन। कमसेकम दुई हुनुको लागि पनि एकको उपस्थित हुनुपर्छ। एकको उपस्थितिमा मात्रै अनि 2 3 4 भनेर यसको गणना अगाडि बढ्न सक्छ। बिना एक 2 3 4 अगाडि बढ्न सक्दैन। त यस्तो किसिमले विवेचना गरेर परीक्षा गरेर हेर्दाखेरि यो नामधर्म, सरी रूपधर्म, यो भौतिक रूपहरू छ, यो स्वभाव सिद्ध छैन। यदि यसको स्वभाव सिद्ध हुने हो भने यसरी परीक्षा गरेको युक्तिको अगाडि त्यो टिक्नुपर्छ, त्यसमा ढलमल हुनु भएन, त्यो टिक्नुपर्छ। किनकि त्यो टिकेन, त्यो झारम झुरुमै भएर गयो हैन। एक भनेर पनि त्यहाँ सिद्ध गर्ने प्रमाण पाइएन, अनेक भनेर पनि त्यसलाई सिद्ध गर्ने प्रमाण पाइएन। भनेपछि एक र अनेकबाट मुक्त भयो। भनेपछि त्यसको अर्थ के त भने निस्वभाव हैन, निस्वभाव भयो। निस्वभावतालाई नै यहाँ शून्यता भनिएको हो हैन। त्यसो भएकोले यो चाहिँ असाधारण विपश्यना, काया अनुस्मृतिको कायालाई हेरेर गरिने असाधारण विपश्यना गर्दाखेरि पहिला श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञालाई अपनाएर यसरी चाहिँ यो भौतिक शरीरहरूको चाहिँ विवेचना गरेर त्यसलाई चाहिँ पक्कासँग निर्णय गर्नु पर्यो हैन। एकदमै राम्रोसँग विवेचना गर्नु पर्यो, एकदमै राम्रोसँग प्रज्ञा ज्ञानले चाहिँ विवेचना गर्नुपर्छ। यसरी विवेचना गर्दै लाँदाखेरि एक भन्ने पनि पाइएन, अनेक भन्ने पनि उपलब्धि, अन्य एकको पनि उपलब्धि भएन, अन्यको पनि उपलब्धि नभएको अवस्थामा त्यसलाई भनिन्छ पारमार्थिक सत्य। पारमार्थिक सत्यमा पुगिसकेपछि त्यो अवस्थामा आराम बस्दिनु, त्यही अवस्थामा आराम बस्ने, कल्पनाको पछाडि नभागेर ठ्याक्क त्यो अवस्थामा मनलाई ध्यानमा आराम बस्दिनु। त्यो आराम बसाइलाई नै यहाँ चाहिँ विपश्यना बोध गरेको भनिन्छ। त्यो विपश्यना बोध भइरहेको बेलामा त्यसलाई सलललल एकचित्त भएर हेर्नुको लागि समथको जरुरी पर्छ। समथलाई बेस बनाएर अनि त्यसमा विपश्यना गर्ने हो नि त। त्यसमा समथ र विपश्यनालाई युगल रूपमा लानु जरुरी छ। त्यसकारण अघि एक र अनेकबाट मुक्त भएको अवस्थामा पुग्नु पर्यो र त्यो पुगेको अवस्थामा आराम गरेर त्यसलाई चाहिँ अनवरत रूपमा निरन्तरता दिनुको लागि समथलाई लिनु पर्यो रे। हो, यसरी चाहिँ काया अनुस्मृति प्रस्थानको विपश्यना ध्यान असाधारण, त्यो कसरी असाधारण रूपमा कसरी गरिन्छ भने यो यहाँ असाधारण असाधारण भन्ने शब्द मैले प्रयोग गरेको छु। असाधारण भनेको चाहिँ यो असाधारण विपश्यना ध्यान जुन अहिले भर्खर बताइयो, यो श्रावक ज्ञानले पनि गर्नुपर्छ, प्रत्येक बुद्धले पनि गर्नुपर्छ, बोधिसत्वले पनि गर्नुपर्छ, हैन। तर अहिलेका कहलेका श्रावक ज्ञानीहरूले गर्छन् गर्दैनन् थाहा भएन, तर प्रज्ञा पारमिता सूत्रमा उल्लेख भए अनुसार एकयन मगो ढेपचिक बेलम एकयन मगो मार्ग एउटै छ, मार्ग दुईटा छैन, एउटै छ। किनकि त्यो विषयवस्तुको निस्वभावत बोध गर्नु नै त्यो एउटै मार्ग हो, हैन। त्यसो भएकोले यसरी काया अनुस्मृति प्रस्थानलाई असाधारण किसिमले ध्यान गरिन्छ। अनि साधारण किसिमले गर्ने काया अनुस्मृति प्रस्थान साधारण किसिमले गरिन्छ। अब अहिले जस्तो अब के अरे शरीरको अब अशुचिहरूलाई हेरेर गरे ध्यान भयो, होइन। त्यो त शरीरमा अब चार महाभूतहरू छन् नि, शरीरको चार महाभूतहरू, शरीरमा रहेको आगोपनलाई हेरेर ध्यान गर्ने, शरीरमा रहेको पानीपन, शरीरमा रहेको पृथ्वी धातु, शरीरमा रहेको अब त्यही कुरालाई हेरेर गरिने ध्यान चाहिँ साधारण, 32 भागीय जस्ता कुराहरूलाई हेरेर गरिने ध्यान चाहिँ साधारण विपश्यना ध्यान भए। तर जब प्रज्ञापारमिता ग्रन्थमा उल्लेख भएको विपश्यना कायानुस्मृति चाहिँ असाधारण असाधारण विपश्यना भयो, त्यसले चाहिँ शून्यताको बोध गर्छ। त्यसपछि गएर वेदना अनुस्मृति प्रस्थान असाधारण किसिमले गरिने ध्यान, चाहे त्यो तपाईँको चित्त सन्ततिमा भएको वेदना के होस्, चाहे त्यो सुख वेदना होस्, चाहे त्यो दुःख वेदना होस्, चाहे त्यो न सुख न दुःख उपेक्षा वेदनालाई पनि माध्यमिक सिद्धान्तमा उल्लेख गरिएको पाँचवटा युक्तिसङ्गत मध्ये कुनै एउटा युक्तिसङ्गतलाई प्रयोगमा ल्याएर त्यो वेदनाको चाहिँ विवेचना गरिन्छ, अन्वेषण गरिन्छ, चिराफार गरिन्छ। यसरी चिराफार गर्दै लाँदाखेरि त्यहाँ चाहिँ त्यो युक्तिसङ्गतको अगाडि वेदनाको चाहिँ विद्यमानता, वेदनाको चाहिँ के भने स्वभाव सिद्धता उपलब्धि हुँदैन। त्यो उपलब्धि नभएको अवस्थालाई वेदना के भयो त निस्वभाव भयो, हैन। तर वेदनालाई परीक्षा गर्दाखेरि चाहिँ फेरि यो भौतिक रूप धर्मलाई परीक्षा गरे जस्तो गरी अलि हुँदैन। वेदना त चित्त हो, चित्त चैतसिकसँग सम्बन्धित विषय हो। यसलाई चाहिँ समयको हिसाबले परीक्षा गर्नुपर्छ, हैन। अतीतकाल, वर्तमानकाल र भविष्यकाल, तिनवटा काललाई हेरेर परीक्षा गरिन्छ, हैन। अब अतीतकालको त त्यो अब सकिसक्यो, अहिले यहाँ छँदै छैन, बितिसक्यो। अनागत भविष्यमा आउने त अहिले उपलब्धि नै भएको छैन, जन्मेकै छैन, उत्पत्ति नै भएको छैन। तर वर्तमान त छ नि भन्ने एउटा धारणा छ। तर प्रज्ञापारमिताको युक्तिसङ्गतले परीक्षा गरेर हेर्दाखेरि भूतकाल र भविष्यकाललाई छोडेर स्वतन्त्र रूपमा वर्तमानकाल टिक्न सक्दैन। वर्तमान भन्नु नै भूतकाल र भविष्यकालमा भर परेर रहेको हुन्छ।
बिना भूतकाल बिना भविष्यकाल वर्तमान भनेर स्वतन्त्र रूपमा त्यो त छैन। त्यसो भएकोले भूत र भविष्यकालको अभाव भइसकेपछि वर्तमान भन्ने पनि हुँदैन। भनेर दाहिने हात छैन भने देब्रे हात पनि छैन, दायाँ भएकोले बायाँ भयो, बायाँ भएकोले दायाँ भयो, अल्को भएकोले होचो भयो, होचो भएकोले अल्को भयो भने जस्तै अब भूत भविष्य वर्तमान तिनवटा काल पनि अन्योन्य आश्रित एक अर्कोमा भर परेर र टिकेको हुन्छ। जब यो चाहिँ पारमार्थिक युक्तिसङ्गतहरूले परीक्षा गरेर विवेचना गरेर चिराफार गरेर हेर्दाखेरि यो युक्तिसङ्गतको अगाडि त्यो टिक्न सक्दैन। यदि त्यो स्वभाव सिद्ध हुँदो हो त त्यो टिक्नुपर्छ, तर यसरी परीक्षा गर्दाखेरि त्यो टिक्न सक्दैन। टिक्न नसकेको अवस्थामै त्यहाँ आराम बस्ने र समथ ध्यानलाई साथमा लिएर विपश्यना र समथ युगल रूपमा लिएर अनि विपश्यना ध्यान गर्ने, केमा? वेदना अनुस्मृतिमा। अब त्यसपछि गएर चित्त अनुस्मृतिको भावना गर्ने तरिका। अहिले हामी महायान बोधिसत्व यानबाट विपश्यना ध्यान कसरी गरिन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। अब चित्त अनुस्मृतिमा चाहिँ आफ्नो मनमा के के पैदा हुन्छ, के के किसिमको चित्तहरू पैदा हुन्छन्, सराग, सद्वेष, समोह अथवा राग समेत भएको चित्त उत्पत्ति भइरहेको छ कि, द्वेष सहित भएको चित्त उत्पत्ति भइरहेको छ कि, या मोहसहित भएको चित्त उत्पत्ति भइरहेको छ कि, के कस्ता परिकल्पनाहरू उत्पत्ति भइरहेका छन्, हैन, या कुनै पनि अव्याकृत चित्त उत्पत्ति भइरहेको छ कि, या त कुशल चित्त उत्पत्ति भइरहेको छ कि भन्दा एक एक गरेर एक माध्यमिक युक्तिसँग त्यो परीक्षा गरेर हेरिन्छ। हेर्दाखेरि चाहिँ त्यसको पनि स्वभाव सिद्धता पाइँदैन, निस्वभावतामै पुगिन्छ। र त्यो अवस्थामा अनि समथ ध्यानलाई अपनाएर समथ विपश्यना युगल रूपमा लगेर अनि अभ्यास गर्नुपर्ने, अभ्यास गरिने चाहिँ हैन चित्त अनुस्मृति प्रस्थान भयो। अब चौथो चाहिँ धर्म अनुस्मृति प्रस्थानको भावना गर्ने तरिका चाहिँ तपाईँको चित्त सन्ततिमा पाप चित्त जागिरहेको छ कि हैन, कुनै कुशल पुण्य चित्त जागिरहेको छ कि, के कस्ता चित्त भन्दा पनि चैतसिक हैन, के कस्ता चैतसिकहरू जागिरहेका छन्, जुन जुन चैतसिक जुन जुन परिकल्पना उत्पत्ति भइरहेको छ, विनाश भइरहेको छ, त्यसलाई एक एक गरेर अनि बुद्धिले प्रज्ञाले चिराफार गरेर हेरेर परीक्षा गरेर अनि यसरी अनुपलब्धि भएको अवस्थामा समथ ध्यानलाई युगल रूपमा अपनाएर गरिने भावनालाई चाहिँ अनि धर्म अनुस्मृति प्रस्थान भनिन्छ। साथीभाइहरू, अब यसरी गर्दाखेरि चाहिँ अब हामी साँच्चीकै प्र्याक्टिकलमा जाँदाखेरि चाहिँ कसरी गरिन्छ भने सबभन्दा पहिला प्र्याक्टिकलमै गएर यी विपश्यना ध्यान गर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो दैनिक गर्नुपर्ने क्रियाकलाप, अब बाथरुम जानुपर्नेदेखि लिएर सबै कामहरू सकेर अलिक फुर्सद मिलाउनुपर्छ। अलिक फुर्सद मिलाइसकेपछि अनि शान्त वातावरण भएको ठाउँ जरुरी छ हैन। अब ध्यानमा पोख्त भएकाहरूको लागि त जता पनि बसे पनि ध्यान गर्न सकिन्छ, त हामीहरू जस्तो भर्खरका सिकारुहरूको लागि चाहिँ शान्त वातावरण भएको हो रे। यो शान्त वातावरण कुन हदसम्मको भन्दाखेरि चाहिँ शब्दहरू धेरै नसुनिने ठाउँ हैन, शब्दहरूको साउन्ड पोल्युसन नभएको ठाउँ हैन, कुकुर भुकेकोदेखि लिएर यस्ता शब्दहरू धेरै सुन्नु नपर्ने स्थान जरुरी छ। र त्यहाँ ध्यान गर्दाखेरि आवश्यक पर्ने वातावरणहरू पनि मिलाउनु जरुरी छ। त्यसमध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ आसन हो। ध्यान गर्दाखेरि हामी आसनमा बस्नुपर्छ। आसनको ठुलो भूमिका रहन्छ। त्यो आसन तलमाथि भयो भनेदेखि फेरि ध्यान राम्रोसँग जाग्दैन हैन। आसन चाहिँ सही आसन हुनु पर्यो। सही आसन भन्नाले के बुझियो त? के बुझियो त भन्दाखेरि यस्तो आसन कुसनहरू तयार पार्नुहोस् कि तपाईँ लामो समयसम्म पनि ढुक्कसँग बस्न सकियोस्, बिजाउने ओर्ने तकलिफ हुने खालको आसन हुनु भएन हैन।
अलि लामै समयसम्म पनि बस्न सक्ने खालको सजिलो आसन तयार पार्नुपर्छ। र त्यो आसनमा अब कसरी बस्ने त? अब सक्नेहरूले त अब भगवान् बुद्धको जस्तै वज्र आसन गरेर बस्न सक्नुहुन्छ, तर हामीले त अहिले सक्दैनौँ, वज्र आसन गर्न गाह्रो छ। त्यसरी तपाईँले चाहिँ ग्रिन तारा, हरित ताराको बस्ने स्टाइल कस्तो छ त्यो आसनलाई अपनाएर बस्न सक्नुहुन्छ। ग्रिन ताराको तपाईँ थाङ्गाहरूमा देख्न सक्नुहुन्छ, मूर्तिहरूमा देख्न सक्नुहुन्छ। उहाँले शरीर एक किसिमले भनौँ न, देब्रे पाउ हल्का खुम्च्याएर दाहिने पाउ हल्का पसारेको अवस्थामा बस्नु भएको छ। तर जे होस्, ध्यान गर्ने साधकले मेरुदण्ड चाहिँ सिधा पार्नुपर्छ। मेरुदण्ड अलि बाङ्गोटिङ्गो भयो भने मन बाङ्गिन्छ। त्यसकारण मेरुदण्ड पछाडिको जुन ढाडको हाड छ त्यसलाई चाहिँ सिधा सुनको असर्फी एकमाथि अर्को राखेर चाङ लगाए जतिखेर सिधा पारेको हुनुपर्छ। सिधा तब हुन्छ जब तपाईँको नासिकाको टुप्पो, नाकको टुप्पो सिधा तर नाइटोको हाराहारीमा पुग्ने गरी त्यो आसन ग्रहण गरेपछि मात्रै मेरुदण्ड सिधा भएको मानिन्छ। यत्तिकै सिधा त हुँदैन, ल म सिधा बसेको छु भन्नु सिधा हुँदैन। यो नासिकाको टुप्पो, नाकको टुप्पो छ त्यो सट्टै तर नाइटोको हाराहारीमा ठ्याक्क पुग्ने गरी बसेपछि मात्रै मेरुदण्ड सिधा भएको मानिन्छ। यो अत्यन्तै जरुरी छ। यस्ता आसनहरू पनि हामीले राम्रैसँग त्यो बसाइको तालिम लिनुपर्छ। र यसरी जस्तो कि काया अनुस्मृति प्रस्थानको विपश्यनाले गर्ने ध्यान भनेको अब खोज्दै जाँदाखेरि हैन, युक्तिसङ्गतले विवेचना गरेर खोज्दै जाँदाखेरि जुन चिजको त्यहाँ उपलब्धि भएन नि, उपलब्धि नहुनु र हैन, अब यो के भन्ने, ऐनाभित्र तपाईँको रूप देखिन्छ, ऐनाभित्र तपाईँको रूप खोज्दै जानु र ऐनाभित्र तपाईँको रूप नपाउनु र नपाएकै अवस्थामा देखिनु, फेरि यो दुईटा चाहिँ हैन मिसिएको हुन्छ। ऐनाभित्र रूप पनि देखिन्छ, खोजेर पाइँदैन हैन, देखिन्छ, प्रतिभास भइरहेको छ, तर कहाँ छ भनेर ऐना फुटायो दायाँ बायाँ हेरेर कहीँ पनि पाइँदैन। खोजिरहेको अवस्था र देखिरहेको अवस्था मिसिएको अवस्था भनौँ न, जुन चिज देखिएको छ त्यही छैन, जुन छैन त्यही देखिँदैछ फेरि हैन। र त्यस्तो किसिमले चाहिँ काया अनुस्मृति प्रस्थानको ध्यान गरिन्छ भने वेदना, चित्त र धर्म अनुस्मृति चाहिँ अनुभूति भइरहेको छ। अनुभूति हुँदा हुँदै पनि त्यसको स्वभाव शून्यता छ। त्यसको स्वभाव के रे, एक अर्कोमा टिकेर रहने खालको भएकोले त्यसको स्वभाव निस्वभाव छ। निस्वभाव पनि हुनु, अनुभूति पनि भइरहनु, यो चाहिँ मिसिएको जस्तो हुन्छ। हो, यो चाहिँ के अरे चित्त अनुस्मृति र चित्त अनुस्मृति अनि वेदना अनुस्मृति, धर्म अनुस्मृति यसरी हेर्नुपर्छ। हो, यहाँसम्म चाहिँ सम्भार मार्गको अनि अभ्यास साधनामा असाधारण किसिमले गरिने सतिपट्ठान चार स्मृति प्रस्थान भयो। अब यो चार स्मृति प्रस्थानको गतिलाई अगाडि बढाउनको लागि चार प्रहान या प्रहान अप्नाउनुपर्छ। त्यो चार प्राणको अभ्यास कसरी गरिन्छ त भन्दाखेरि अहिले भर्खरै बताएको काय अनुस्मृति प्रस्थान, वेदना अनुस्मृति प्रस्थान, चित्त अनुस्मृति प्रस्थान र धर्म अनुस्मृति प्रस्थान, यी चारवटा प्रस्थानलाई अनि चारवटा विषय प्रति हैन गलत धारणा, गलत पकड, मिथ्या धारणा उत्पत्ति भएको छ कि छैन त्यसरी हेर्ने हो। उत्पत्ति नभएकोलाई उत्पत्ति हुन नदिने एउटा हो, उत्पत्ति भइरहेकोलाई त्यसलाई रोक्ने दुईटा भयो।
अनि यो चारवटा विषय काय, वेदना, चित्त र धर्म, चारवटा विषयप्रतिको सही धारणा, सम्यक धारणा भनौँ न, सम्यक दृष्टिले हेरिने धारणालाई सही धारणा, उत्पत्ति नभएकोलाई उत्पत्ति हुन दिने, उत्पत्ति भइरहेकोलाई त्यसलाई अगाडि बढाउने गरेर चार प्रहान, कहिलेकाहीँ प्रधान पनि भनिन्छ, यसको अभ्यास चाहिँ यसरी गरिन्छ। त्यसपछि गएर भनौँ न, अब अझै अलिक स्पष्ट भन्यो भने यो चारवटा विषयप्रति आत्मग्रह, यो सत्ता सिद्ध छ भन्ने धारणा, मिथ्या धारणाका परिकल्पनाहरू उत्पत्ति नभएकोलाई उत्पत्ति हुन नदिनु, उत्पत्ति भइरहेकोलाई तत्कालै जानेर त्यसलाई त्याग्ने प्रयासमा लाग्ने र त्यसलाई त्याग्नको लागि त्यसको प्रतिपक्ष के हो भनेदेखि शून्यता बोध। शून्यता बोध गरेको प्रज्ञा नै त्यसको प्रतिपक्ष हो, त्यसलाई त्याग्ने प्रतिपक्ष हो, त्यसलाई त्याग्न सक्ने हैसियत भएको प्रतिपक्ष हो। त शून्यता बोध गरेको प्रज्ञा उत्पत्ति नभएकोलाई उत्पत्ति गराउने, उत्पत्ति भएकोलाई गति दिने, अगाडि बढाउँदै लाने गरेर हैन, यो चाहिँ उ भयो के अरे चार प्रहान भनौँ कि चार प्रधान भनौँ। त्यो। अब यसपछि गएर ऋद्धिपात, यो चाहिँ तेस्रो बन्द, यो चाहिँ अब नौ भनौँ, ऋद्धिपात। ऋद्धिपात भने यो फेरि ध्यानसँग सम्बन्धित कुरा भयो। अहिले भर्खर बताइएको शून्यता बोध गरेको सम्यक दृष्टिलाई लिएर गरिएको ध्यानलाई निरन्तरता दिएर अनि त्यो समाधिबाट प्राप्त भएको क्षमता हैन, त्यो क्षमता नै यहाँ ऋद्धिपात हो। अर्थात् अहिलेको जुन शून्यता बोध गरेको प्रज्ञाबाट समाधिमा रहेर त्यसलाई गतिशील रूपमा अगाडि बढ्न सक्ने हैसियत, साहस, क्षमता भएको जुन समाधि राम्रोसँग लाभ हुनु नै त्यसैलाई यहाँ चाहिँ ऋद्धिपात भनिन्छ। अब यो ऋद्धिपातले गर्ने काम चाहिँ के काम गर्छ भन्दाखेरि यिनीहरू चाहिँ समाधिस्थ अवस्थामा, समाधि ध्यानको अवस्थामा तत्त्वबोध गर्ने, तत्त्वबोधको भावना भइरहेको हुन्छ। त समाधि ध्यानबाट जागिसकेको अवस्थामा शरणगमन, बोधिचित्त, मैत्री करुणा आदिको अभ्यास पनि निरन्तरताका साथ भइरहेको हुन्छ। त यस्तो किसिमले अनि पाँच मार्गमध्ये सम्भार मार्गमा रहेका साधक साधिकाले यसरी साधना गर्नुपर्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले हामीले अत्यन्तै पाउन दुर्लभ मान्छेको चोला पाएका छौँ, अत्यन्तै दर्शन पाउन दुर्लभ सम्यक भगवानको शासनको दर्शन पाएका छौँ र यो अत्यन्तै पाउन दुर्लभ मान्छेको चोला पाएको यो ठुलो अपर्च्युनिटी के भने शुभ अवसर, अत्यन्तै दर्शन पाउन कठिन सम्यक भगवानको शासन पनि हामीले अहिले दर्शन पाएको अवसर हो। भलै भगवानको भौतिक शरीरका दर्शन नपाए तापनि ज्ञानको शरीरको जीवन्तता अझै पनि जीवितै छ। ती कल्याणमित्र गुरुजनहरूले जीवितै राख्नु भएको छ। त्यसो यो दुवैको दर्शन पाउनु चाहिँ एकदमै यो चाहिँ अब अद्भुत चमत्कार भन्दा पनि महाचमत्कार। तपाईँले कस्तो किसिमले कुन दुनियाँमा तपाईँलाई झुक्केर यस्तो राम्रो कर्म गर्नुभएछ नि र अहिले यो उपलब्धि, यो शुभ अवसर पाइरहनु भएको छ, यो त राम्रो कर्मको फल हो। यो पाएको बेलामा तपाईँ चुक्यो भने सधैँको लागि चुक्यो। अब अहिले हामीले यो यस्तो अवसर पाएको बेला सही साधना गर्न सकेनौँ भने त मान्छेको चोला त परिजाओस्, मान्छे पनि नाम समेत पनि सुन्न पाइने छैन। त्यस्तो दर्दनाक ठाउँमा हामी जानुपर्ने हुन्छ। त्यसकारण बुद्धिमान व्यक्तिले समयलाई खेर नफ्याँकिकन पाउन दुर्लभ मान्छेको चोला पाएको अवस्थामा दर्शन पाउन दुर्लभ सम्यक भगवानको शासनमा रहेर अभ्यास गर्नु नै बुद्धिमत्ता हुन्छ भन्ने कुरा हो। अब यो यसको मापदण्ड के के हो त? अहिले अब मान्छेको चोला त पाइयो, सम्यक भगवानको शासनको जीवन्तताको दर्शन पनि भइरहेको छ भने हामीले कुन हदसम्म यही चोलाबाट पुग्नु पर्यो, कमसे कम हामी कहाँसम्म पुग्नु पर्यो भन्दाखेरि चाहिँ यो पनि एउटा एकदम महत्त्वपूर्ण कुरा छ। यसको लागि सम्भार मार्गको पनि तीन श्रेणी हुन्छ। पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणी, तीनटा श्रेणी हुन्छ। कमसे कम पनि तपाईँ यसै जुनीमा पहिलो श्रेणीलाई अतिक्रमण गरेर दोस्रो श्रेणीमा चाहिँ पुगेको हुनुपर्छ, अथवा पहिलो श्रेणीबाट पास भएर दोस्रो श्रेणीमा चाहिँ पुगेकै हुनुपर्छ यसै जुनीमा। यदि दोस्रो श्रेणीसम्म पुगेन भने अब मृत्यु भयो भने खतरा जिउको त्यो रहिरहन्छ, ढुक्क छैन हैन। अपाय गतिको ढोका खुल्लै छ, दैलो खुल्लै छ, त्यहाँसम्म पुर्याउने घचेट्ने तत्त्व पनि सक्रिय भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब खतरा छ। त्यसैले कमसे कम पनि हामीले सम्भार मार्गको पहिलो श्रेणीबाट पास भएर दोस्रो श्रेणीसम्म हामी पुग्न सकेको अवस्थामा भलै अपाय गतिको ढोका खुल्ला भए तापनि त्यहाँसम्म घचेट्ने तत्त्व चाहिँ निष्क्रिय हुन्छ, घचेट्न नसक्ने अवस्थामा पुर्याएको हुनेछ। त्यति चाहिँ यसै जुनीमा पुग्नुपर्छ। त्यसमा धर्म अभ्यास पनि सही अर्थ बुझेर गर्नुपर्छ, नत्र कयौँ वर्ष गऱ्यो भने त्यो घचेट्ने तत्त्वलाई तपाईँले निष्क्रिय पार्न सक्नु भएको छैन भने कैयौँ वर्ष गुफा बसे पनि फेरि एउटा छ नि नेपाली उखान, नेपालीको भनाइ छ नि, घुम्दै फिर्दै रुम्जाटार हुन्छ फेरि हैन। त्यसुकै धर्म अभ्यास गरे नि फेरि भव संसारमै आउनुपर्ने, आँसुको धारा बगाउनु पर्ने, रगतको खोला बगाउनु पर्ने, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने, यो चक्रबाट मुक्त हुन सक्दैन। त्यसकारण गरेको अभ्यास साधना सही हुनु पर्यो हैन। हो, यहाँसम्म चाहिँ सम्भार मार्गको तीनटा श्रेणीमध्ये पहिलो श्रेणीबाट पास भएर दोस्रो श्रेणीमा पुग्नुपर्छ। अभ्यास त यही नै हो, चार अनुस्मृति प्रस्थानहरूलाई नै अपनाएर जाने हो, अनि मैत्री करुणा बोधिचित्तलाई नै अपनाएर जाने हो हैन। यिनै अभ्यासहरू हुन्। अब यो कहिलेसम्म हुन्छ त भन्दाखेरि चाहिँ यो पनि भन्न सक्ने अवस्था छैन, यो कहिलेसम्म पास हुन्छ भन्ने सक्ने अवस्था छैन। यो तपाईँमै भर पर्छ। तपाईँले पहिलेदेखि लिएर आउनु भएको छ भने यहाँ अ भन्दा आ बुझिहाल्छ, धेरै बेर लाग्दैन। तर तपाईँ खाली हात आउनु भएको छ भने राम्रैसँग मेहनत गर्नुपर्छ, मेहनत नगरिकन हुँदैन हैन। आजै हुन्छ भोलि हुन्छ भन्ने होइन, यो तातै खाउँ जलै मरौँ भन्ने होइन। यो अभ्यास साधना त एउटा हाँस पाल्ने मान्छेले हाँस पालेको जस्तै हो। हाँस पाल्ने मान्छेले हाँसको चल्ला पाल्दाखेरि भोलि नै ठुलो हुन्छ, पर्सि नै ठुलो हुन्छ भनेर पालेको हुँदैन। यसलाई पाल्दै जाऊँ, गर्दै जाऊँ, एक दिन त कसो ठुलो नहोला भनेर पाल्ने हो नि त। हो, यो स्पिरिचुअल अभ्यासको साधना पनि यसरी नै जाने हो। साधक साधिकाहरू, हो यहाँसम्म पाँच मार्गमध्ये सम्भार मार्गमा रहेर कसरी अभ्यास साधना गरेर चाहिँ सम्भार मार्गको पहिलो श्रेणीबाट पास भएर दोस्रो श्रेणी, दोस्रो श्रेणीबाट पास भएर तेस्रो श्रेणीमा पुगेपछि त झनै ढुक्कै हुन्छ, झनै ढुक्कै हुन्छ। झनै ढुक्कै भइसकेपछि अब तेस्रो श्रेणीको सम्भार मार्ग चाहिँ त्यो त्यस्तो अवस्था हो जसले चाहिँ प्रयोग मार्ग उत्पत्ति गर्छ, प्रयोग मार्गलाई उत्पत्ति गर्ने खालको क्षमता राख्छ हैन। त्यसकारण सम्भार मार्गबाट प्रयोग मार्गमा पुग्दाखेरि पहिले सम्भार मार्गमा अभ्यास गरेका जे जति पनि सद्गुणहरू छन्, क्वालिटीहरू छन्, त्यो सबै पनि झनै निखारिँदै गइरहेको हुन्छ। निखारिँदै निखारिँदै स्वच्छ स्वच्छ राम्रो हुँदै गइरहेको हुन्छ। र ती सद्गुणहरूलाई साथमा लिएर अनि प्रयोग मार्गमा अगाडि बढ्नुपर्ने हुन्छ। अब यो संभार मार्ग प्रयोग मार्गले फ्याँक्नुपर्ने के त? फ्याँक्नुपर्ने अष्टलौकिक धर्म। अष्टलौकिक धर्म। सानो उदाहरण, तपाईँ अभ्यास गर्ने योगी हुनुहुन्छ, साधक साधिका हुनुहुन्छ भने कोही व्यक्ति आएर तपाईँलाई नराम्रो अपशब्द बोल्यो, धेरै मान्छे भएको ठाउँमा तपाईँको बेइज्जत गर्यो, यति समय कि तपाईँको शरीरलाई घात पुर्याउने काम पनि गरिरहेको छ भने अर्को मान्छे आएर तपाईँलाई सम्मान दिइरहेको छ, तपाईँको प्रशंसा गरिरहेको छ, धेरै मान्छे भएको ठाउँमा तपाईँको गुणगान गरिरहेको छ भने ती दुई व्यक्तिप्रति तपाईँको धारणा के त? ओहो, यसले मलाई त राम्रो गर्यो नि, यो त मेरो पक्ष, त्यसले मलाई चाहिँ मेरो खिल्ली उडायो, त्यो ठिक छैन। यस्ता खालका धारणा आइरहेको छ भने तपाईँ प्रयोग मार्गमा पुग्न सकेको हुँदैन, सम्भार मार्गमै छ। त्यसो भएकोले यो अष्टलौकिक धर्मलाई निष्क्रिय पार्नु र नपार्नुमा भर पर्छ सम्भार मार्ग र प्रयोग मार्गको भिन्नता, हैन? अब प्रयोग मार्गमा पुगिसकेपछि प्रयोग मार्गले नै अभ्यास गर्नुपर्ने विषयहरू भनेको चाहिँ हामीसँग चार किसिमको परिकल्पना हुन्छ। त्यसलाई चाहिँ प्रयोग मार्गले एक एक गरेर त्याग्नुपर्ने हुन्छ। त्यही नै हो। चार किसिमको गलत धारणा पनि भन्न सक्नुहुन्छ अथवा मिथ्या दृष्टि पनि भन्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अनि यो के अरे चारवटा प्रयोग मार्गले एक एक गरेर त्याग्नुपर्ने हुन्छ। त्यो पनि क्रमशः, एकैचोटि हुँदैन, क्रमैसँग त्याग्नुपर्ने हुन्छ। कसरी तालिम लिने त यो त्याग्ने प्रक्रियामा भन्दाखेरि सबभन्दा पहिला यो बुझौँ, प्रयोग मार्ग भने प्रयोग, प्रयोग, प्र भने के अरे? पारमार्थिक। पारमार्थिक भनेको जस्ताको तस्तै दुरुस्तै, सच्चाइ, सत्य, तत्त्व भनेको हो नि त। असलीमा चाहिँ त्यो हो नि त पारमार्थिक। योग, त्यसमा कनेक्सन जोडिदिने भएकोले प्रयोग मार्ग भन्नाले यहाँ पारमार्थिकमा जोडिदिने। पारमार्थिक भने के बुझ्यो त? दर्शन मार्ग। दर्शन मार्गले यहाँ प्र भनेर बुझाउँछ। दर्शन मार्गसम्म पुर्याउने हैसियत भएकोले प्रयोग मार्ग रे। अब यसको चाहिँ प्रयोग मार्ग, यो चारवटा परिकल्पना त्याग्नुको लागि चार किसिमका प्रयोग मार्ग हुन्छन्। यसको आफ्नै नाम छ, यो प्राविधिक नामहरू छन्। उष्मा, मूर्त, क्षान्ति, लोकाग्र धर्म भन्ने नाम दिएको छ। उष्मा भने चाहिँ तातोपन। तपाईँले दुईटा लट्ठी रगडेर आगो निकाल्नुपर्छ भने आगो निस्किने बेलामा सबभन्दा पहिला त्यहाँनिर तातोपन पैदा हुन्छ, हिट पैदा हुन्छ। त्यस्तै दर्शन मार्गको ज्ञानको ज्योति उदाउने आँट्दाखेरि त्यस्तो एउटा चाहिँ पूर्व सङ्केतको रूपमा चाहिँ उष्मा भनिन्छ। त्यसपछि मूर्त भन्ने आउँछ, हैन? त्यसपछि क्षान्ति, अर्थात् त्यति ठुलो सहनशीलता, सहन शक्ति प्राप्त हुन्छ कि अनात्मा भावनालाई पचाउन सक्छ, अनात्मा तत्त्वलाई पचाउन सक्ने हैसियत भएको क्षान्ति भएको क्षान्ति। त्यसपछि लोकाग्र धर्म, हैन, पृथक जन भनेको साधारण व्यक्ति नि त। साधारण व्यक्तिले पाउनुपर्ने लौकिक गुण मध्येमा सर्वश्रेष्ठ गुण भएकोले लोकाग्र कुशल धर्म, लोकाग्र धर्म। हो, यो चारवटा चाहिँ प्रयोग मार्ग। अब यसले चाहिँ एक एक गरेर त्यो चारवटा परिकल्पना त्याग्दछ। हुन त अस्ति पनि हामीले भनिसकेका छौँ त्यो चार किसिमका परिकल्पना भने के के भन्दा। अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आसक्ति हुने विषय, आसक्ति गर्ने विषय भन्नु पर्यो। विषय भनेको चाहिँ पक्र्ने स्थान, विषय भने पक्र्नेवाला, गलत धारणा राख्नेवाला भन्ने कुरा हो। अब त्यसमा चाहिँ दुई दुईवटा गरेर चार किसिमका परिकल्पना हुन्छन्। त्यसलाई नि चारवटा प्रयोगको मार्गले एक एक गरेर त्याग्नुपर्ने हुन्छ। भन्नाले के बुझियो त भन्दाखेरि प्रयोगको चार किसिमका प्रयोग मार्ग मध्ये पहिलो उष्मा भन्ने नाम गरेको प्रयोग मार्गको अवस्थामा अनि सङ्क्लेशित ग्राह्य परिकल्पना, सङ्क्लेशित ग्राह्य परिकल्पना भन्दाखेरि के बुझ्यो त भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि विषयवस्तुको आमान्य सामान्य हुँदाखेरि त्यसमा आउने गलत धारणा, त्यसप्रतिको गलत धारणा हो, त्यो भयो। त्यो गलत धारणाले के निम्त्याउँछ भन्दाखेरि अनि राग, रिस, मोह आदि निम्त्याउँछ। र त्यो किसिमको धारणालाई, त्यस किसिमको गलत धारणालाई निम्त्याउने तत्त्व जुन विषय छ, ग्राह्य वस्तु छ, त्यसको एक एक गरेर चिराफार गरेर बुझ्नुपर्ने हुन्छ। एक एक गरेर चिराफार गरेर, अब यहाँ चाहिँ चिराफार भन्ने ऐ माथिको सम्भार मार्गमा जति युक्तिलाई मात्रै प्रयोग गरिँदैन। युक्तिलाई प्रयोग गरिसकेपछि भावनामा प्रयोग गरिन्छ, भावना प्रयोग गरिन्छ। भावना प्रयोग गरिसकेपछि अनि त्यसको स्वभाव चाहिँ निस्वभाव भएको सम्यक दृष्टि उत्पत्ति हुन्छ। त्यो निस्वभाव बोध गरेको सम्यक दृष्टिमा समाधि ध्यानद्वारा निस्वभावत बोध गरेको सम्यक दृष्टिमा रहेर, सम्यक दृष्टिमा रहेर समाधि निस्वभावत बोध गरेको सम्यक दृष्टिमा रहेबाट समाधि रहेको निस्वभावत बोध गरेको सम्यक दृष्टिमा रहेको निस्वभावत बोध गरेको सम्यक दृष्टिमा रहेको समाधि ध्यानद्वारा हैन, अनि त्यो विषयप्रतिको जुन गलत धारणा छ, जुन मिथ्या परिकल्पना छ, त्यो रोकिन्छ भनेर आचार्य धर्मकीर्तिले भन्नुभएको छ। जबसम्म विषय प्रतिको गलत धारणा रोक्नको लागि त्यो विषयकै चिराफार गर्नुपर्छ। जस्तो तपाईँले सानो उदाहरण, एउटा कुनै केटा या केटीको स्वरूपलाई हेरौँ, ऊ सुन्दर केटा या सुन्दर केटी को स्वरूपलाई हेरौँ, ऊ अचानक उसको मृत्यु हुन्छ। मृत्यु भएपछि उसको शरीरलाई घाटमा लगेर राखिन्छ। त्यो घाटमा अब तीन किसिमका व्यक्तिहरू त्यहाँ छन्। एउटा त्यो तपस्वी जसले शरीरको यथार्थतालाई जान्दछ, अर्को बाघ जसले शरीरलाई भोजनको रूपमा हेर्दछ, अर्को चाहिँ त्यो प्रेमी या प्रेमिका जसले शरीरलाई अति पवित्रको रूपमा हेर्छ, हैन। त्यो तिनैवटाको हेराइ के हो त? त्यो शरीर पवित्र भनेर हेर्नेको हिसाबले पवित्रता, क्या मिठो मासु खान पाइयो भनेर बाघको हेराइको हेराइ, यस शरीरमा त नौवटा प्वालै प्वाल छन्, हरेक प्वालबाट दुर्गन्ध मात्रै झरिरहेको हुन्छ, शरीरमा पवित्रता भने काहीँ पनि छैन भनेर हेर्ने तपस्वीको हेराइ। हेर्नु है, यदि त्यो शरीर स्वभाव सिद्धता हुने हो भने, सत्ता सिद्ध हुने हो भने त्यो तिनैवटा कुन चाहिँ सत्य हो त भन्ने कुरा आउँछ नि त। त्यसैले त्यो निस्वभाव छ हैन भनेर त्यो शरीरको परीक्षा गरेर, त्यो विशेष शरीरको परीक्षा गरेर जब त्यो शरीरप्रति आएको गलत धारणा निर्मूल हुन्छ, जब त्यो शरीरको सही सच्चाइ बोध हुन्छ, त्यो शरीरप्रति जागेको गलत धारणा निर्मूल हुन्छ भनेर आचार्य धर्मकीर्तिले प्रमाण वार्तिकमा पनि उल्लेख गर्नुभयो। त्यसैले सबभन्दा पहिला क्लेशसँग सम्बन्धित ग्राह्य परिकल्पनालाई त्याग्नुमा लाग्नुपर्नेछ। त्यसपछि पहिले विषयको चाहिँ सही सच्चाइ बोध भयो, त्यसपछि त्यसको प्रतिपक्षप्रति, त्यसको प्रतिपक्षलाई लिएर जागेको अर्को गलत धारणा पनि हुन्छ। अलिकति बुझ्न गाह्रो छ, तपाईँ अलिकति यो बौद्ध ग्रन्थ, बुद्धिस्ट फिलोसफी अध्ययन गर्नुभएको छ भने सजिलो हुन्छ, नभए यो शब्दहरू अलिकति कम्प्लिकेट छन्, हैन है। क्लेशसँग सम्बन्धित ग्राह्यप्रति आएको परिकल्पना र प्रतिपक्षसँग सम्बन्धित ग्राहकप्रति जागेको परिकल्पना। ग्राह्य भनेपछि पक्र्ने स्थान, ग्राहक भनेपछि पक्र्नेवाला, यी दुवैप्रति जागेको गलत धारणा, मिथ्या धारणा लाई त्याग्नको लागि अनि प्रयोग मार्गको उष्मा र मूर्तले यो त्याग्नेछ। भने प्रयोग मार्गको तेस्रो श्रेणीमा रहेको क्षान्तिले चाहिँ त्याग्नुपर्ने विषय र त्यसलाई त्याग्ने प्रतिपक्ष दुवैप्रतिको गलत धारणा। वास्तवमै भन्ने हो भने त्याग्नुपर्ने विषय र त्याग्नेवाला, हैन, ती दुवै पनि स्वभाव सिद्ध छैन। कुरो बुझ्नुभयो? दुवैको स्वभाव के छ त? निस्वभाव छ। वास्तवमा कसैले केही त्यागेको पनि हुँदैन भन्नु खोजेको नि त। वास्तवमा त्यागेको त केही पनि हुँदैन, किनकि त्याग्ने कुरा पनि छैन। त्यो बोध गर्नु पर्यो, हैन। त्याग्ने भनेको त यो व्यावहारिक कुरा हो, सांसारिक कुरा, संसारको एउटा चाहिँ व्यावहारिक कुरामा चाहिँ त्यो लागू हुन्छ। जब हामी त्यसो गहिराइमा पुग्छौँ, न त त्यहाँ त्याग्नेवाला छ, न त त्यहाँ त्याग्नुपर्ने विषय नै छ, हैन। सानो उदाहरण, एउटा जादुवालाले एउटा बाघ प्रकट गर्यो, एउटा बाख्रो प्रकट गर्यो, त्यो बाघले त्यो बाख्रो खाइदियो। जादुवालाले उत्पन्न गरेको बाघले जादुवालाले उत्पन्न गरेको बाख्रा मार्यो भने वास्तवमा त्यो बाघले बाख्रा मार्यो त? वास्तवमा त मारेन, त्यो त लोकलाई रमिता देखाउनको लागि मात्रै बाख्रो मारेको, रमिता देखाएको मात्रै हो नि त। असलीमा त न त त्यहाँ बाघ नै थियो, न त त्यहाँ बाख्रा नै थियो भन्ने कुरा बोध चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ क्षान्तिले गर्छ। प्रयोग मार्गको तेस्रो श्रेणीमा रहेको क्षान्तिले गर्छ। भने लोकाग्र धर्मले चाहिँ अब जादुवालाले उत्पन्न गरेको त्यो बाघ पनि झुटो हो, त्यो बाख्रा पनि झुटो हो, बाघले बाख्रा मारेको पनि झुटो हो, दुवै झुटो हो तापनि त्यहाँ यसो काम चलाउ त भइरहेको छ नि भनेर अर्को मसिनो पकड हुन्छ। त्यो किसिमको पकडलाई त्याग्ने चाहिँ लोकाग्र धर्म, प्रयोग मार्गको चौथो श्रेणीमा रहेको लोकाग्र धर्म, यसले त्याग्ने। अब यसलाई चाहिँ राम्रैसँग मसिनोसँग अलिकति बुझ्ने भाषामा भन्नुपर्ने हुन्छ। त्यसलाई हामी बिस्तारै भन्दै जाम्ला, बताउँदै जाम्ला मसिनो गरेर। जो जसरी भयो नि यो कुरा चाहिँ बोध गर्नै पर्छ। प्रयोग मार्ग भनेको अब एकदमै महत्त्वपूर्ण मार्ग हो, किनकि तपाईँ आर्य हुनु र नहुनुको सिमाना हो। आर्य मार्गमा पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ प्रयोग मार्ग हो।
त्यसैले प्रयोग मार्गमा चाहिँ धेरै विद्वानहरूको भनाइ आफ्नो अब क्षमता अनुसार यस बारेमा प्रस्तुत गरेको हामीले पाउँछौँ, हैन। त्यसैले प्रयोग मार्गको दोस्रो श्रेणीमा पुगिसकेपछि के भने चेमो थोप चामिछे मूर्त अवस्था प्राप्त भएपछि कहिले पनि कुशल कर्म विहीन हुन पर्दैन। कुशल मूल चाहिँ जहिले पनि तपाईँलाई भइरहेको, निरन्तर भइरहेको हुन्छ। अनि त्यसपछि आयो के आयो, श्वेत ज्ञानसँग यो मिठो प्रयोग मार्गको शान्ति प्राप्त भएपछि अपाय गति सदाको लागि बन्द भयो। अपाय गतिको ढोका, नर्क, प्रेत, पशु लोक आदिको ढोका चाहिँ सदाको लागि बन्द हुन्छ। त्यो यस्ता सद्गुणहरू चाहिँ प्राप्त हुँदै जान्छन्। त्यसपछि चाहिँ प्रयोग मार्गपछि चाहिँ दर्शन मार्ग भन्ने आउँछ, त्यसलाई हामी पछि भन्दै जाउँला। सबभन्दा फेरि पनि एकपल्ट मनमा राख्नुको लागि छोटकरीमा भन्छु है त। प्रयोग मार्ग चार किसिमका हुन्छन्। उष्मा नाम गरेको प्रयोग मार्ग, मूर्त नाम गरेको प्रयोग मार्ग, क्षान्ति नाम गरेको प्रयोग मार्ग र लोकाग्र धर्म नाम गरेको प्रयोग मार्ग। जोरलाम, भोट भाषामा जोरलाम, इङ्ग्लिसमा अपलाइन पाथ। यो चार किसिमका प्रयोग मार्ग। यो प्रयोग मार्गलाई चार किसिमका किन भन्यो भनेदेखि हामीसँग चार किसिमका गलत धारणा छन्, गलत मिथ्या दृष्टि छ, हैन। गलत मिथ्या दृष्टि भएकोले यसलाई एक एक गरेर त्याग्नुको लागि प्रयोग मार्ग पनि चारवटा भएको हो भनेर यति बुझ्नु पर्यो। त्यो चार किसिमका मिथ्या दृष्टिहरू कसरी आयो त भन्दाखेरि एउटा विषयबाट आयो, एउटा विषयबाट आयो, एउटा विषयप्रतिको मिथ्या धारणा, एउटा विषयप्रतिको मिथ्या धारणा, यसरी भाग लगाउँदाखेरि चारवटा भाग हो, हैन। जसको लागि अहिले भर्खर मैले एउटा चाहिँ जादुवालाले उत्पत्ति गरेको बाघ र जादुवालाले उत्पत्ति गरेको बाख्रा, त्यो बाघले त्यो बाख्रा मार्यो भने के साँच्चीकै मारेको हो त? असलीमा त मारेको छैन, किनकि दुइटै जादुवाला हुन्। र पनि मान्छेले रमिताको लागि त मार्यो है भनेर मजा लिएर जादुवाला देखाएको त्यो हेर्छ नि त, मजा लिन्छ नि त। हो त्यस्तै किसिमको कुराहरू हो भन्ने कुरा बुझ्नु पर्यो है त। अब यो चाहिँ एकदमै गहिरो विपश्यना ध्यानहरू हो। त्यसपछि दर्शन मार्ग रे। दर्शन भनेको देख्नु। हामी यो भव संसारमा अनादिकालदेखि हाम्रो यात्रा जारी छ। अब यो कस्तो अचम्मको कुरा छ। कुरो अचम्म किन छ भन्दाखेरि हामी यो संसारको यात्राको सुरुवातै छैन। कुखुरा र अन्डा जस्तै, अन्डा बिना कुखुरा छैन, कुखुरा बिना अन्डा छैन, कुन पहिला भने थाहा छैन भने जस्तो कुराहरू। अन्डा र कुखुरा जस्तै कहानी हो यो। यसको सुरुवात यहाँदेखि भयो भनेर भन्न सक्ने अवस्था छैन। हाम्रो दिमाग त कमजोर छ, छोडिदिउँ। सम्यक भगवानको त्यहाँ उत्कृष्ट प्रज्ञा ज्ञानले पनि हेर्दाखेरि हाम्रो यात्राको सुरुवात यहाँदेखि हामी थियौँ, यहाँदेखि उपरान्त हामी थिएनौँ भन्ने कुरा चाहिँ भगवान्ले त्यसरी प्रज्ञाको दृष्टिले पनि देख्नु भएन, किनकि यो अनादिकालदेखि हाम्रो यात्रा जारी छ। कति बेला त हामी देवताका राजा इन्द्र पनि भयौँ, इन्द्रको दरबारमा मोज मस्ती पनि गरेर बस्यौँ। पुण्यको फल भोगिकन अन्तिममा पुण्य सकेपछि नरकको अगुल्टो भएर पनि पतन भयौँ। कतिपल्ट हामी ब्राह्म देवता भएर पनि ब्राह्मलोकमा कैयौँ कल्पसम्म पनि वास गर्यौँ। त्यसपछि पुण्यको फल सकेर पतन भएर नरकको अगुल्टो भएर खस्यौँ। कतिपल्ट हामी अरूप धातुको ध्यान गरेर अरूप लोकमा पनि पुगेर भव संसारको टुप्पोसम्म पनि पुग्यौँ। तर टुप्पोमा पुग्दाखेरि अझै पनि आत्माग्रह त्याग्न नसकिकन फेरि तल पतन भएर खस्यौँ। कति हो कति हामी त ब्राह्मण देवता कतिपल्ट भयौँ, इन्द्र कतिपल्ट भयौँ, फेरि पनि तल पतन हुँदै गयौँ, हुँदै पतन हुँदै, हुँदै पतन हुँदै। त्यसकारण दर्शन मार्ग त हामीले कहिले पनि पाएनौँ। अब अहिले अभ्यास साधना गरेर दर्शन मार्ग पायौँ भने चाहिँ पहिलोपल्ट हुन्छ। पहिलोपल्ट पनि यो, अन्तिमपल्ट पनि यो दर्शन मार्ग। दर्शन भनेको देख्नु, दर्शन गर्ने केलाई? सही सच्चाइ।
भगवान गौतम बुद्धले हामीलाई सिकाएको धर्म ज्ञान के भनेदेखि सही सत्यको दर्शन पाउनलाई सिकायो। वास्तविकता के हो, सही सत्य के हो, त्यसलाई जान्नुपर्छ। त्यसलाई जानेन भने अनि फेरि गलत ढङ्गले पक्र्न पुगिन्छ, अनि फेरि भव संसारमा भौतारिने हो। त्यसकारण सही सत्यको बोध गर्नको लागि नै हाम्रो यो प्रयास हो, हैन? कतिपय उपासक उपासिका भएर लाग्नु भएको छ अभ्यासमा, कतिपय अब आफ्नो दारी जुङ्गा खौरेर केश खौरेर भिक्षु भिक्षुनी भएर अभ्यास गर्न लाग्नु भएको छ। सबैको यो सम्यक भवनको मार्गमा लाग्ने व्यक्तिको अन्तिम उद्देश्य भनेको सही सत्य बोध गर्नु हो, सही सत्यको बोध गर्नु नै हो। र त्यो सही सत्यको बोध गर्ने एउटा चाहिँ अनुमान प्रमाणको हिसाबले बोध गर्ने चाहिँ सम्भार मार्ग र प्रयोग मार्गमा पनि हुन्छ, तर प्रत्यक्ष रूपमा बोध गर्ने चाहिँ दर्शन मार्गमा हो। जब सही सत्यको प्रत्यक्ष बोध हुन्छ तब त्यो मार्ग मार्ग मात्रै नभएर मार्ग सत्य बन्दछ र धर्मम शरणमा गच्छामि भन्दाको अवस्थाको मार्ग बन्दछ। त्यसकारण धर्मको शरणमा असली शरणमा चाहिँ त्यति बेला पुगेको हुन्छ, किनकि उसले सही सत्यको दर्शन पायो। दर्शन पहिलोपटक दर्शन पाएको, फेरि पहिलोपटक दर्शन पाएको, त्यसैले दर्शन मार्ग। दर्शन मार्गले दर्शन पाइसकेपछि जे जति पनि अब अज्ञानताहरू छन् टाकटुकै त्यो चाहिँ अब ऊ हुन्छ के अरे अज्ञानको त्यो पाउलाहरू टुप्पाहरू सबै निमोठिदिएको हुन्छ, निमोठिदिएको हुन्छ, जरेसम्म त्यो उक्लिसकेको हुँदैन। जरेदेखि उक्लिसकेको लागि भावना मार्ग अभ्यास गर्नुपर्छ। दर्शन मार्गले पाएको दर्शनलाई नै निरन्तरता दिनु चाहिँ भावना मार्ग, त्योभन्दा अलग्गै छैन। फेरि दर्शन मार्गभन्दा अलग्गै छैन। दर्शन मार्गले दर्शन पाइसकेको चाहिँ पहिलो क्षण भयो, पहिलोपल्ट दर्शन पाएको दर्शन मार्ग। त्यस उपरान्त गरिने अभ्यासलाई चाहिँ भावना मार्ग भनेर नाम दिइन्छ। अब दर्शन मार्गले दर्शन पाउनु चार आर्य सत्य, यो दुःख सत्य हो, यो दुःखको कारण समुदय सत्य हो, यो दुःख अन्त भएको निरोध सत्य हो, यो दुःखलाई अन्त पार्ने मार्ग सत्य हो भनेर भगवानले बताउनु चार आर्य सत्यको पहिलोपल्ट दर्शन पाउनु। चार आर्य सत्यको पनि तत्त्व हेर्नु है, चार आर्य सत्यको पनि तत्त्व, त्यो सच्चाइलाई दर्शन पाउने चाहिँ दर्शन मार्ग, हैन? यो दर्शन मार्गले जब चार आर्य सत्यको सच्चाइलाई दर्शन पाउँछ त्यति बेला चाहिँ त्यो दर्शन पाइरहेको अवस्थामा चाहिँ अद्वय अवस्थामा हाम्रो चित्त चाहिँ अद्वय अवस्थामा पुग्छ। त्यहाँ बोध गर्नेवाला, बोध गर्ने स्थान भन्ने नै हुँदैन, नन डुअलिजम, अद्वय अवस्थामा पुग्छ। त्यहाँ कुनै वाक्य त्यहाँसम्म पुग्दैन, शब्दले उच्चारण गर्न मिल्दैन, तर होस पुरा छ, बोध भइरहेको छ, तर शब्द त्यहाँसम्म पुग्दैन, परिकल्पना त्यहाँसम्म पुग्दैन। त्यो त मात्र निर्विकल्प ज्ञानले बोध गरिरहेको हुन्छ, निर्विकल्प ज्ञानले बोध गरिरहेको हुन्छ। हो यसरी दर्शन मार्ग प्राप्त हुन्छ। त्यसपछि अनि भावना मार्ग। समाधिस्थ अवस्थामा निष्प्रपञ्च बोध गरेको। अब निष्प्रपञ्च भन्ने एउटा शब्द छ, टोइडल, हेर्नु है। प्रपञ्च भन्नु चाहिँ कल्पनाले पक्ड्ने विषय, निष्प्रपञ्च भनेको कल्पनाबाट मुक्त भएको अवस्था, कल्पनाबाट मुक्त भएर बोध गर्ने विषयलाई चाहिँ निष्प्रपञ्च। त्यसकारण निष्प्रपञ्च बोध गरेको समाधि ध्यानमा रहेका योग अभ्यासलाई निरन्तरता दिनलाई यसलाई चाहिँ पटक पटक ध्यानमा प्रवेश गरिरहनुपर्छ। त्यसलाई भन्छ भावना मार्ग। भावना भनेको बानी पार्नु रे, पटक पटक बानी पार्नु पर्ने भएकोले भावना भनेको हो, हैन? त्यसैले समाधिस्थ अवस्थामा चार आर्य सत्यको तत्त्व बोध गरेकोले त्यसलाई पुण्य सम्भार भयो। समाधिबाट जागेको अवस्थामा मैत्री करुणाहरू अभ्यास अन्य अभ्यासहरू गर्ने भएकोले त्यसलाई समाधिस्थ अवस्थामा तत्त्व बोध गरेको हुनाले ज्ञान सम्भार भयो। समाधिबाट जाग्दाखेरि मैत्री करुणा मुदिता लगायत शरणागतिहरूको अभ्यासलाई निरन्तरता दिएकोले पुण्य सम्भार भयो। र यो ज्ञान सम्भार र पुण्य सम्भारको अभ्यासलाई यहाँ समग्रमा 6 पारमिताको अभ्यास भनिन्छ। र यो यिनै अभ्यासलाई अपनाएर हैन अभ्यास साधना गरेर त्यो आसन छोडिसके, आसन अभ्यास साधनामा जान्छ, आसन छोड्नुभन्दा पहिले तपाईँले चाहिँ उ गर्नुपर्छ, पुण्य परिणाम गर्नुपर्छ। आफूले आय आर्जन गरेको पुण्यलाई सही ठाउँमा थान्को लाउनलाई पुण्य परिणामना रे। सही ठाउँमा थान्को लाउनु भनेको के रे? अरू ठाउँमा थान्को लाउने होइन, सम्यक बुद्धत्व भूमिमै थान्को लाउनुपर्छ। सम्यक बुद्धत्व प्राप्त नगरुन्जेलसम्म समस्याको समाधान पुरै हुने छैन। समस्या अझै पनि रहिरहन्छ, चाहे तपाईँ अरहतै होस्, चाहे प्रत्येक बुद्धत्व नै प्राप्त होस्, अरू संसारी देवी देवताको त कुरै छोडौँ, अरहत्त धेरै माथि लेभल, प्रत्येक बुद्धत्व त्योभन्दा माथि लेभल, त्यहाँसम्म पनि समस्याले अझै पनि पछ्याइरहेको हुन्छ। समस्याको पूर्ण समाधान भनेको सम्यक बुद्धत्व प्राप्त गर्नु हो। किनकि बुद्धत्वको अवस्थामा नै तपाईँले ज्ञानको पूर्णता हासिल गरेको हुन्छ, पवित्र करुणाको पूर्णता हासिल गरेको हुन्छ, क्षमताको पूर्णता हासिल गरेको हुन्छ। त्यो तीनटा सद्गुण हासिल गरिसकेपछि तपाईँले अरूको हित सजिलैसँग गर्न सक्नुहुन्छ, बिना प्रयत्न, आफसे आफ अरूको हित। यो भव संसार अन्त नहुन्जेलसम्म त्यो अरूको हित गर्ने कार्य निरन्तरता रहिरहन्छ। त्यस्तो अवस्था प्राप्त गर्ने अनि यो महायानको अन्तिम बिन्दुमा पुग्नु हो। त्यसैले अहिले भर्खरै हामीले सम्भार मार्ग अनि प्रयोग मार्ग हैन, त्यसपछि दर्शन मार्ग अनि भावना मार्गको अभ्यासको पूर्णता, त्यसलाई परिपूर्ण गरिसकेपछि अनि अशैक्ष मार्ग अरे। अशैक्ष भने बुझ्नुहुन्छ नि, अब सिक्नुपर्ने बाँकी रहेन। इङ्ग्लिस भाषामा no more learning, no more learning, अशैक्ष मार्ग। अशैक्ष मार्गको अवस्थामा अनि त्याग्नुपर्ने अन्तिम सूक्ष्म किसिमको अज्ञानतालाई पनि त्यागेर अनि सम्यक भगवान बुद्धको अवस्थामा धर्मकाय र रूपकाय प्राप्त हुन्छ। एकैचोटि प्राप्त हुन्छ धर्मकाय र रूपकाय। त्यो धर्मकाय र रूपकाय युगल रूपमा प्राप्त भइसकेपछि त्यसले गर्ने कार्य भव संसार अन्त नहुन्जेलसम्म त्यो कार्य निरन्तरताका साथ जारी रहन्छ र प्राणीको हित गरेका हुन्छन्। हो, यस्तै किसिमले अब यहाँ एउटा कुरा म एउटा स्पष्ट भन्न चाहन्छु। जस्तो श्रावक यान, अहिले पनि श्रावक यानका धेरै साधक साधिकाहरू हुनुहुन्छ, यता महायानका साधक साधिकाहरू पनि हुनुहुन्छ, जीवत्य हुनु अहिले वज्रयानका साधक साधिकाहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ महायानका साधक साधिकाहरूले श्रावक यानमा चाहिँ अरूको हित गर्ने हुँदैन भनेर फाटफुट भन्ने गरेका छन्। श्रावक यानले भन्छ भने श्रावक यानले पनि अरूको हित गर्छन् भनेर फाटफुट भन्ने गरेको छ। कुरा एकदमै क्लियर कहाँ हुनु पर्यो भन्दाखेरि श्रावक यानले अरूको हित नगर्ने होइन, श्रावक यानले अरूको हित गर्ने तौर तरिका चाहिँ आफ्नो हित गर्ने माध्यमबाट सिकाइरहेको हुन्छ।
तिमीले यस्तो हित गर अनि तिमी मुक्त हुन्छौ, तिमीले अरूलाई पनि मद्दत गर तिमी मुक्त हुन्छौ भने मेन आफू मुक्त हुनलाई चाहिँ जोड दिएर अनि अरूको हित पनि यताउता सिकाइरहेको हुन्छ। यता महायानले अरू मुक्त हुनलाई तिमी मुक्त हुनुपर्छ, हैन? तिमी मुक्त हुनु तिम्रो लागि होइन, अरूको लागि हो, अरूको कल्याणको लागि, तिम्रो लागि होइन। तिमीले आफ्नो कल्याण भन्ने नै हुँदैन, अरूको कल्याणको लागि तिमी मुक्त हुनुपर्छ, यसरी भनिन्छ। अब महायानले श्रावकयानले चाहिँ अरूको हित गर्दैन भनेर भन्नुको तात्पर्य के त भन्दाखेरि श्रावकयानको मार्ग पद्धतिमा भवसंसार अनन्तकालसम्म अरूको हित गरेर रहिरहने, त्यो त्यसरी विद्यमान रहिरहने अवस्था चाहिँ हुँदैन, किनकि त्यो देह त्यागेको अवस्था हैन, निरुपाधिशेष निर्वाण प्राप्त गरिसकेपछि भ्याइयो टुङ्गियो भन्ने हुन्छ। त्यस उपरान्त अब उहाँको कुनै अष्टधातु राखेको स्तूपहरू भयो, यस उहाँको कुनै लेख ज्ञानको कुनै किताबहरू लेखेको त्यसको माध्यमबाट त अरूको हित हुन्छ। तर यस अहिले सम्यक सम्बुद्धले गर्ने हैसियतको त्यो किसिमको चाहिँ सिद्धि अरूको हित गर्ने चाहिँ सिद्धि त्यो चाहिँ हुँदैन। तर एकदम महायानमा चाहिँ सिद्धि अरूको हित हुने चाहिँ अब यहाँ एउटा दुई काय हुन्छ, धर्मकाय, सम्भोगकाय, के भन्छ रूपकाय। रूपकायमा चाहिँ एउटा सम्भोगकाय भनिन्छ। त्यो सम्भोगकाय भने चाहिँ अचम्म कुरा हो। सम्भोगकायको पद प्राप्ति हुनु नै भव संसार खालि नहुन्जेलसम्म रहेर अरूको हित गर्नु हो। भले निर्माण काया चाहिँ परिनिर्वाण पनि हुन्छन्, तर सम्भोग काया चाहिँ त्यसरी परिनिर्वाण भएर जाँदैन। सम्भोग काया चाहिँ निरन्तरका साथ रहिरहेको हुन्छ भनेर महायानमा चाहिँ यसरी मानिन्छ। त्यस कारण महायानको अन्तिम बिन्दु प्राप्त गर्ने चाहिँ सम्भोग काया प्राप्त गर्नु हो, किनकि अरूको हितको लागि निरन्तरताका साथ हैन रहिरहनु पर्ने भएकोले त्यो रहिरहने चाहिँ सम्भोग काया हो। यसरी चाहिँ बुझौँ। र अहिले हामी विशेष गरेर महायान सूत्र अलङ्कारलाई आधार मानेर र भावना क्रम कमलशीलको व्याख्यानलाई पनि आधार मानेर महायान पद्धति अनुसार समथ विपश्यनाको ध्यान कसरी गरिन्छ भन्ने बारेमा भूमि मार्गमध्ये मार्गको बारेमा हामीले भर्खरै चर्चा गऱ्यौँ। बाँकी अभ्यासहरू पनि बिस्तारै बिस्तारै आउने नै छन्। हस् त आज यति भन्दै अब अर्को शनिबार फेरि हामी यसरी नै उपस्थित हुनेछौँ। आजलाई यति नै विश्राम लिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्चे शिव ङे थोम्ने ङे बेदना फम्चे ने के गाना चे बलं ठोपाई सिपे छोले ढोवा ढोलो वराइसु।